माया के हो?
माया भनेको शब्द अपार छ। माया शब्दलाई बुझ्नको लागि दुई किसिमको माया हुन्छ के जीवनमा। एउटा विद्या माया हुन्छ, एउटा अविद्या माया हुन्छ। त विद्या माया भनेको के हो, अविद्या माया भनेको के हो? संसारप्रति गरिने जुन माया छ त्यो भनेको चाहिँ अविद्या माया हो, र जुन भगवानप्रति गरिने जुन प्रेम माया छ त्यो चाहिँ विद्या माया हो। विद्या मायाले सदा सर्वदा उच्च लेभलमा लान्छ भने अविद्या मायाले हामीलाई तल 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 खसाल्छ। माया दुई किसिमको हुन्छ। यदि भगवानप्रति गरिने जुन माया छ त्यो विद्या माया हो भने संसारप्रति गरिने माया अविद्या माया हो। अविद्या मायाले सदा सर्वदा तपाईँ हामीलाई दुःख मात्रै दिन्छ, तर विद्या मायाले तपाईँ हामीलाई सदा सर्वदा आनन्द मात्रै दिन्छ।
दाजुभाइ
हजुर
कस्तो हुनुपर्छ?
हजुर, दाजुभाइ त दाजुभाइको त के कुरा गर्नु, दाजुभाइ त एउटा भगवानले जसरी एउटा 16,108 गोपिनी विवाह गर्नुभयो, तर सबै गोपिनीलाई उहाँले कहिले पनि दुःख दिनु भएन, सबैजनालाई त्यो सबै कुरा पूर्ति गरिदिनु भयो के। त दाजुभाइमा पनि यस्तो होस् कि भाइको सम्पत्ति हुँदा मेरो पनि सम्पत्ति हुनुपर्छ र मेरो सम्पत्ति हुँदा भाइको पनि सम्पत्ति हुनुपर्छ। जुन लेभलमा म आज छु भाइ पनि त्यो लेभलमा पुग्नुपर्छ। जुन आफूमा जति समानता आफूले आफूलाई लिएको छ त्यति समानता आफ्नो भाइमा र दाईमा देख्नुपर्छ।